अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत तुरुन्त तेहरान खाली गर्न भनेका छन्। उनले पोस्टमा लेखेका छन्, सबैले तुरुन्त तेहरान खाली गर्नु। यसअघि आज नै इजरायली अधिकारीहरूले तेहरानको उत्तरपूर्वी भागमा बासिन्दाहरूलाई सैनिक केन्द्रहरूमा आक्रमण गर्ने योजना भएको दावी गर्दै क्षेत्र खाली गर्न आग्रह गरेका थिए। ट्रम्पले आफ्नो पोस्टमा अमेरिका इरान परमाणु वार्ताको अन्तिम चरणमा उनले प्रस्ताव गरेको सम्झौतामा इरानले हस्ताक्षर गर्नुपर्थ्यो भनेका छन्। सरल भाषामा भन्नुपर्दा इरानसँग परमाणु हतियार हुनै हुन्न भन्ने मैले बारम्बार भनेको छु, उनले लेखे। ट्रम्पको भर्खरैको पोस्टले इरानलाई वार्तामा बस्न दबाब दिन खोजेको देखिएको सीएनएनले जनाएको छ। व्हाइट हाउसको एक स्रोतले अमेरिकी समाचार नेटवर्क सीएनएनलाई बताएअनुसार ट्रम्पले तेहरानका बासिन्दाहरूलाई तुरुन्त खाली गर्न आग्रह गर्दै गरेको पोस्टले इरानले चाँडै वार्तामा बस्नुपर्छ भन्ने सन्देश दिन खोजेको छ। सीएनएनका अनुसार क्यानाडाको रकी पर्वतमा भइरहेको G7 शिखर सम्मेलनको बीचमा सोमबारदेखि नै ट्रम्पले इजरायल र इरान बीचको परिस्थितिको नियमित अपडेट लिइरहेका छन्। यसअघि ट्रम्पले इरानसँग कूटनीतिक सम्झौता गरेर यो सङ्घर्षलाई अन्त्य गर्न सक्ने सङ्केत दिएका थिए। यहाँबाट निस्किएपछि हामी केही गर्दैछौँ, गर्नेछौँ, उनले भने। यो शिखर सम्मेलन मङ्गलबार समाप्त हुनेछ। इरानका विदेश मन्त्री अब्बास अराक्चीले आज नै सामाजिक सञ्जाल मार्फत ट्रम्प कूटनीतिमा इमान्दार छन् र युद्ध रोक्न चाहन्छन् भनी वासिङटनबाट एउटा फोन कलले नै इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई नियन्त्रणमा ल्याउन सक्ने बताएका थिए। तर अमेरिका यो सङ्घर्षमा फसेको र यसले कुनै पनि वार्ता मार्फत समाधानको सम्भावनालाई नष्ट गर्ने पनि उनले चेतावनी दिए। अमेरिकाको वासिङटन डिसीसँग think tank Center for International पोलिसीका कार्यकारी उपाध्यक्ष म्याथ्यू डसले तेहरानका सम्पूर्ण जनताले सहर खाली गर्नुपर्छ भन्ने ट्रम्पको चेतावनी डरलाग्दो भएको बताएका छन्। यो 15 लाखभन्दा बढी जनसङ्ख्या भएको महानगरीय क्षेत्र हो। यस्तो ठूलो सहर खाली गर्न असम्भव रहेको छ, विशेष गरी जब पेट्रोल पम्पहरूमा इन्धन नै उपलब्ध छैन। मानिसहरूले पैदल नै भाग्नुपर्ने अवस्था रहेको छ, डसले अल जजिरालाई भने। तर दुर्भाग्यवश ट्रम्पले के कुरा गम्भीरतापूर्वक भन्छन् भन्ने बुझ्न गाह्रो रहेको छ। यद्यपि अमेरिकी राष्ट्रपतिबाट यस्तो भाषा आउनु अत्यन्तै चिन्ताजनक छ। हामी सबैले चिन्ता व्यक्त गर्नुपर्छ, उनले थपे।